नमस्कार सम्पूर्णमा। लोकसेवामा सोधिएका पुराना क्वेसनहरू तथा सम्भावित प्रश्नहरूको समाधान च्यानल तथा PSC solution 143 मा यहाँहरूलाई स्वागत छ। यी मिति 2082 सालको श्रावण 16 गतेका दिन प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशमा अप्राविधिक तर्फको खरिदारमा सोधिएका प्रश्नहरूको समाधान लिएर फेरि पनि उपस्थित भइसकेको छु। र यदि यो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न सहयोगको अपिल गर्दछु। र अब ढिला नगरिकन आजको टपिकतिर लागौँ। यस कर्णाली प्रदेशमा खरिदार तर्फको पहिलो क्वेसन, असल चिठीपत्रमा के कस्ता गुणहरू हुनु पर्दछ लेख्नुहोस्। यो जम्मा 5 अङ्कको रहेको छ। यहाँ चिठीपत्रको विषय उल्लेखित गरेको हुनाले हामीले सामान्य चिठीपत्रको परिभाषाबाट सुरु गर्दछौँ। चिठीपत्र एक व्यक्ति, फर्म, संस्था वा कार्यालयले अर्को व्यक्ति, फर्म, संस्था वा कार्यालयलाई सन्देश वा सूचना दिने उद्देश्यले लेखिने व्यावहारिक लेखन नै चिठीपत्र हो। चिठीपत्रलाई प्रयोगका आधारमा, प्राथमिकताका आधारमा र गोप्यताका आधारमा छुट्याएर राख्ने गरिन्छ। असल चिठीपत्रमा हुनुपर्ने गुणहरू ध्याय बमोजिम रहेका छन्। सरलता, चिठीपत्रहरू पढ्ने बित्तिकै त्यसमा लेखिएका बेहोरा सजिलैसँग बुझ्न सक्ने सरल भाषामा लेखिएको हुनुपर्दछ। स्पष्टता, चिठीपत्रहरू अस्पष्ट, दोहोरो र अधुरो अर्थ नलाग्ने गरी स्पष्ट रूपमा लेखेको हुनुपर्दछ। संक्षिप्तता, चिठीपत्रमा अनावश्यक कुरा नलेखी आवश्यक मात्र कुराहरू अर्थ खुल्ने गरी संक्षिप्त रूपमा लेख्नु पर्दछ। विनम्रता, चिठीपत्रहरूमा सधैँ श्रेष्ठ र नम्र भाषाको प्रयोग आधारका साथ लेख्नु पर्दछ। त्यस्तै पूर्णता, चिठीपत्रहरूमा अधुरो कुराले शङ्का उत्पन्न गराउनुको साथै भ्रम सिर्जना गर्ने भएकाले पत्रको आवश्यक जानकारी, सूचना, जिज्ञासा वा धारणा स्पष्ट रूपमा खुलाउनु पर्दछ। त्यस्तै मौलिकता, चिठीपत्रहरू आफ्नै शैलीमा आकर्षक ढङ्गले लेख्नु पर्दछ, जसले गर्दा पढ्ने व्यक्तिलाई आकर्षित गर्दछ। त्यस्तै प्रभावकारिता, चिठीपत्रहरूमा आवश्यक तथ्य जानकारी उल्लेख गर्नुको साथै पत्यार लाग्दो हुनुपर्दछ। यसले कार्यालयहरूमा गरिने कारबाहीमा सकारात्मक प्रभाव पर्दछ। शुद्धता, चिठीपत्रहरूमा लेखिएको भाषा, उल्लेख भएको तथ्य, सूचना, तथ्याङ्क तथा अन्य जानकारी शुद्ध हुनुपर्दछ। सान्दर्भिकता, चिठीपत्रहरू समय र परिस्थिति अनुसार सान्दर्भिक हुनुपर्दछ। सान्दर्भिक नभएमा सञ्चार प्रक्रियामा गडबडी उत्पन्न हुन सक्छ। अन्त्यमा, असल पत्रमा उल्लेखित भाग तथा सरलता, स्पष्टता, संक्षिप्तता, आकर्षक तथा सान्दर्भिकता जस्ता विशेषताहरू भएको हुनुपर्दछ, जसले कार्यालयको काम कारबाहीमा सकारात्मक प्रभाव पर्दछ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, फाइलिङका प्रकारहरू उल्लेख गर्दै कार्यालयमा फाइलिङको महत्त्वबारे लेख्नुहोस्। अब फाइलिङको परिभाषाबाट हामी सुरु गर्छौँ। फाइलिङ कार्यालयमा प्राप्त हुन आएका वा कार्यालयबाट उठान भए अन्य कार्यालयमा चलानी भई गएका विभिन्न कागजात अथवा कागजपत्रहरू, प्रलेखहरू भविष्यमा आवश्यक पर्दा सजिलै तुरन्त प्राप्त गर्न क्रमबद्ध एवं सुरक्षित रूपले राख्ने प्रक्रिया फाइलिङ हो। फाइलिङ कार्य कला र विज्ञान दुवै हो। त्यस्तै फाइलिङका प्रकारहरू, यहाँ फाइलिङ दुई प्रकारको रहेका छन्, जसमध्ये परम्परागत फाइलिङ र आधुनिक फाइलिङ। परम्परागत फाइलिङ अन्तर्गत पोके फाइलिङ, तार फाइलिङ, खोपे फाइलिङ, कार्डबोर्ड फाइलिङ, बाकस फाइलिङ रहेका छन् भने आधुनिक फाइलिङमा समतल फाइलिङ, ठाडो फाइलिङ, झोलुङ्गे फाइलिङ, खुल्ला तख्ता फाइलिङ, कम्प्युटर फाइलिङ रहेका छन्। त्यस्तै यसकै पुस्रो क्वेसन रहेको छ, कार्यालयको कार्य सम्पादनमा फाइलिङको के महत्त्व रहेका छन् त? पहिलो बुँदा रहेको छ, कार्यालयको कार्य सम्पादनमा आवश्यक महत्त्वपूर्ण कागजातहरूको संरक्षण गर्दछ। त्यस्तै निर्णय प्रक्रियामा सरलीकरण र सघाउँछ।
त्यस्तै कार्य सम्पादनमा शीघ्रता प्रदान गर्नुको साथै भविष्यमा प्रमाणको रूपमा तथा अभिलेख प्रणालीलाई व्यवस्थित गर्दछ। त्यस्तै योजना, नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग गर्दछ। त्यस्तै सेवा प्रवाहलाई छिटो, छरितो एवं प्रभावकारी बनाउँदछ। आवश्यक परेको बेला तत्काल उपलब्ध हुने गरी अभिलेख राख्दछ। यसरी फाइलिङले भविष्यमा कागजात आवश्यक पर्दा सजिलै तुरन्त प्राप्त गर्न आधार तयार गर्दछ, जसले गर्दा कार्यालयको कार्य सम्पादनमा शीघ्रतालाई लक्ष्य र उद्देश्य हासिल गर्न मद्दत गर्दछ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, अनुक्रमणिका भनेको के हो? यसको महत्त्वहरू उल्लेख गर्नुहोस्। यो जम्मा 2 + 3 5 मार्क रहेको छ। अनुक्रमणिका भनेको सङ्केत वा निर्देशिका हो, जसले फाइल तथा कागजातहरूको स्थान तथा अवस्थाको बारेमा आवश्यक सूचना दिने गर्दछ। फाइलिङ गरेका कागजातहरू कुन कुन स्थानमा कसरी रहेका छन् भन्ने विषयमा प्रष्ट गरी आवश्यक परेको समयमा तुरन्तै पत्ता लगाउन सकिने गरी तयार पारिएको एक साङ्केतिक प्रणाली अनुक्रमणिका हो। यो फाइलको सूचक हो जसले सूचना प्रदान गर्दछ। यो कुनै विशिष्ट फाइल वा अभिलेखहरूको सन्दर्भ पनि हो। एसपी अरोराका अनुसार अनुक्रमणिकालाई तथ्याङ्क समूह वा अभिलेखको सङ्कलनका लागि सूचक विधिको रूपमा व्याख्या गर्न सकिन्छ। त्यस्तै यसको पुस्रो क्वेसन, अनुक्रमणिकाको महत्त्व। अनुक्रमणिकाले कागजात अथवा कागजपत्रहरूको क्रमशः विवरण उपलब्ध गराउँदछ। समय, स्रोत तथा साधनको बचत गर्दछ। फाइलहरूको व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्दछ। अनुसन्धान कार्यालय सहयोग पुर्याउँदछ। भावी योजना तथा कार्यक्रम तर्जुमाका लागि आधार तयार गर्दछ। अभिलेख संरक्षणको सुसम्पन्न गरी हस्तान्तरण गर्दछ। सञ्चालन खर्चमा कटौती गर्न सहयोग गर्दछ। कार्यकुशलतामा वृद्धि गर्दछ। यसरी अनुक्रमणिकाले काममा छरितोपना ल्याउँदै भविष्यमा प्रमाण पेश गर्न सहज बनाउँदछ। यो फाइलिङ प्रणालीलाई थप मितव्ययी, गुणस्तरीय एवं वैज्ञानिक बनाउने आधार समेत हो। त्यस्तै हाम्रो चौथो प्रश्न रहेको छ, जहाँ टिप्पणी सोधिएको छ, जुन 2.5 2.5 गरी 5 5 मार्क्सको रहेको छ, जसमा पहिलो प्रश्न रहेको छ, जनसम्पर्क अथवा जनतासँग सञ्चार गर्नु नै जनसम्पर्क हो। जहाँ एक अर्काको सम्बन्धको कुरा आउँछ त्यहाँ जनसम्पर्कको कुरा रहेछ भन्ने बुझिन्छ। प्रथम युद्धको तत्काल पश्चात एल्टन मायोले मानव सम्बन्धको नाममा अवधारणा प्रस्तुत गरेका थिए, जुन पछि आएर जनसम्पर्कको नाममा प्रख्यात हुन पुग्यो। कार्यालय र सेवाग्राहीबीच अर्थपूर्ण सम्पर्क स्थापित गर्ने कार्य जनसम्पर्क हो। सङ्गठन र सर्वसाधारणबीच सञ्चार गरी दुवैलाई फाइदा हुने परिस्थिति सिर्जना गर्ने कार्य जनसम्पर्क व्यवस्थापन हो। जनसम्पर्क औपचारिक र अनौपचारिक गरी दुई प्रकारका हुन्छन्। यसले सार्वजनिक सङ्गठनको छवि र प्रतिष्ठा बढाउँदछ। जनसम्पर्क बढी हुने स्थानहरू राजस्व क्षेत्र, शिक्षा क्षेत्र, न्यायिक क्षेत्र, प्रशासन क्षेत्र हुन्। त्यस्तै जनसम्पर्क विभिन्न तरिकाबाट गर्न सकिन्छ, जस्तै प्रेस विज्ञप्ति, प्रत्यक्ष भेटघाट, घर दैलो अभियान, सञ्चार माध्यमद्वारा, सामाजिक सञ्जाल, सर्वेक्षण गोष्ठी आदि। त्यस्तै यसले कार्यालय सञ्चालनमा तथा सङ्गठनको लक्ष्य उद्देश्य प्रभावकारी रूपमा हासिल गर्न मद्दत गर्दछ। यसरी जनसम्पर्कलाई सही व्यवस्थापन गर्न सकेमा कार्यालयको प्रभावकारिता राम्रो देखिन पुग्छ भने जनसम्पर्कलाई सही उपयोग गर्न नसकेमा कार्यालयमा विभिन्न किसिमका समस्याहरू देखा पर्न जान्छ। त्यसैले जनसम्पर्कलाई सङ्गठनको मुहार फेर्ने हतियारको रूपमा पनि लिएको छ। त्यस्तै दोस्रो टिप्पणी रहेको छ, सेवाग्राहीको गुनासो व्यवस्थापन अथवा सुन्ने र सुधार्ने प्रक्रिया नै गुनासो व्यवस्थापन हो। त्यस्तै सेवाग्राहीको गुनासो सम्बन्धमा जवाफदेही हुनु, सोको समयमा नै समाधान खोज्नु तथा आगामी दिनमा त्यस्ता गुनासो नआउने वातावरण बनाउनु नै गुनासो व्यवस्थापन हो। कार्यालयमा विभिन्न माध्यमबाट गुनासो प्राप्त गर्ने, उक्त गुनासो सम्बोधन गर्ने तथा सेवा प्रवाहको गुणस्तरमा सुधार ल्याउन चालिने व्यवस्थापकीय गतिविधि गुनासो व्यवस्थापन हो। सङ्गठनमा नागरिक वडापत्र, गुनासो सुन्ने अधिकारी, गुनासो पेटिका आदि व्यवस्था गरेर गुनासो व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै सेवाग्राहीको गुनासो व्यवस्थापन सम्बन्धमा गरिएका व्यवस्थापनको उपायहरू नीतिगत व्यवस्था रहेका छन्, जहाँ सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 र नियामक नियमावली 2065 रहेका छन् भने अर्को हेलो सरकार कार्यकक्ष सञ्चालन निर्देशिका 2068 रहेका छन्। त्यस्तै संस्थागत व्यवस्थामा संवैधानिक निकायहरू, त्यस्तै एनजिओ, त्यस्तै आइएनजिओ रहेका छन् भने अन्य व्यवस्थामा नागरिक उजुरी पेटिका रहेका छन्। नम्रता, कार्यदक्षता, सहनशीलता, निष्ठावान, स्पष्ट बोल्ने शैली, सहयोगको भावना, सूचनामूलक, विश्वसनीय जस्ता गुण भएका व्यक्तिहरूलाई गुनासो व्यवस्थापन अधिकारीमा सुनिश्चित गरी सङ्गठन सञ्चालन गरेको पाइन्छ। त्यस्तै यसले सेवालाई जनकेन्द्रित, जनमैत्री र जनउत्तरदायी बनाउन मद्दत गर्दछ। त्यस्तै सरकार तथा सेवा प्रदायक निकायको विश्वसनीयता बढाउन काम गर्दछ। यसरी हरेक सङ्गठनमा प्रत्यक्ष वा अप्रत्यक्ष उपायहरूको अवलम्बन गर्दै गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक देखिन्छ। त्यस्तै हाम्रो पाँचौँ प्रश्न रहेको छ, कार्यालयको परिस्थिति, कार्यालयको कार्य सम्पादनमा प्रभावकारिता अभिवृद्धि गर्न ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। यो जम्मा 3 + 7 भनेको 10 मार्क रहेको छ। ल, अब कार्यालय उचित कार्य सम्पादनका लागि कार्यालय, त्यस्तै निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थानलाई कार्यालय भनिन्छ। कार्यालय कार्य प्लस आलय मिलेर बनेको छ, जहाँ कार्य भनेको काम हो भने आलय भनेको भवन ठाउँलाई बुझिन्छ। सरकारको निश्चित उद्देश्य पुरा गर्न, जनताको आवश्यकता पुरा गर्न, नियमित आकस्मिक तथा विकासात्मक गतिविधिहरू सञ्चालन गर्ने जुनसुकै कार्यस्थललाई सरकारी कार्यालय भनिन्छ। निश्चित उद्देश्य, विधि, कार्य, समय, स्थान र मानव तथा भौतिक स्रोतको संलग्नता र सक्रियताको सम्पूर्णता नै कार्यालय हो। कार्यालयबाट नै कार्यको योजना, योजनाको कार्यान्वयन, कामको विवरण आदि जस्ता कार्यहरू सम्पादन गरिन्छ। एक शब्दमा भन्नुपर्दा पोस्ट कर्भको अभ्यास गर्ने थलो नै कार्यालय हो। कार्यालय त्यो स्थान हो जहाँ कागजी कार्य गरिन्छ। वित्तीय, भौतिक, मानवीय एवं सूचना तथा प्रविधिगत साधनहरूको कुशलतम संयोजन र व्यवस्थापन गर्ने स्थान नै कार्यालय हो। त्यस्तै दोस्रो क्वेसन, कार्यालयको कार्य सम्पादनमा प्रभावकारिता अभिवृद्धि गर्न ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? जुन यहाँ पहिलो पोइन्ट रहेको छ, भूमिका र जिम्मेवारीको स्पष्ट बाँडफाँड गर्ने, प्रभावकारी सञ्चार माध्यमको उपयोगमा ध्यान दिने, पहुँचयोग्य लक्ष्य निर्धारण गर्ने, समय समयमा समूहमा रहेर कार्य गर्ने, पृष्ठपोषण लिने दिने वातावरण सिर्जना गर्ने, समूहका सबै सदस्यहरूको कुरा सुन्ने बानी विकास गर्ने। त्यस्तै बैठक स्थलको छनौट गर्ने, बैठकलाई उपलब्धिमूलक बनाउने, विशेष गरी समूह नेताले समूहको र समूह सदस्यका गतिविधिहरू लक्ष्य केन्द्रित भए नभएको तर्फ सदैव चनाखो रहने, कार्य सम्पादन नहुन्जेलसम्म समूहका गतिविधिहरूलाई निरन्तरता दिने, कार्य प्रगतिको बारेमा सम्पूर्ण समूह सदस्यहरू जानकार रहनुपर्दछ। त्यस्तै समय सापेक्ष अनुगमन मूल्याङ्कन गर्ने, विशेष गरी लामो बैठक बस्नुपर्ने हकमा आवश्यकता अनुसार छोटो विश्राम लिने गर्दा पनि कार्य समूहको कार्य प्रभावकारितामा बढ्ने हुन्छ। नेतृत्वले आफ्नो कार्यप्रति उच्च नैतिक चरित्र र इमान्दारिता देखाउने, खुल्ला एवं स्पष्ट सञ्चारको विकास गर्ने, त्यस्तै समूहका सदस्यहरूको संलग्नता बढाउने, समूहका सदस्यहरूको क्षमता एवं कमजोरी पहिचान गर्ने, सिकाइ एवं तालिमका अवसरहरू प्रदान गर्ने, आवश्यकता अनुसार कार्य प्रभावकारिता बढाउन वा कार्यलाई गति दिन कार्यसूची अनुसार नियमित रूपमा उपलब्धि बैठकहरूको आयोजना गर्ने, असल कार्य वातावरणको सिर्जना गर्ने, नेतृत्व क्षमता प्रदर्शन वातावरण सिर्जना गर्ने, समूहमा रहेका सदस्यहरूलाई क्षमता अनुसारको फरक जिम्मेवारी दिएको भए पनि सबैले एक ढिक्का भएर सामूहिक लक्ष्य प्राप्तितर्फ अगाडि बढ्ने। यसरी माथि उल्लेखित सकारात्मक परिवर्तनका साथसाथै समूहका सदस्यहरूबीच विश्वासको वातावरण बनाउने, परिवर्तन व्यवस्थापन, द्वन्द्व व्यवस्थापन एवं तनाव व्यवस्थापन गर्ने, समूहलाई उत्प्रेरित गर्ने, कार्ययोजना बनाउने, आत्मविश्लेषण गर्ने, सदाचार, निष्ठा, निष्पक्षता, समानता देखाउने लगायतका समयसापेक्ष परिवर्तनहरू ल्याउन सफल भएमा कार्यालयको कार्य सम्पादनमा प्रभावकारिता अभिवृद्धि बढ्ने कुरामा दुई मत हुँदैन। त्यस्तै हाम्रो छैटौँ प्रश्न रहेको छ, सरकारी अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको प्रयोगले ल्याएका लाभहरू र सम्भावित चुनौतीहरू उल्लेख गर्नुहोस्। यसको सफल कार्यान्वयनका लागि उपयुक्त सुझाव दिनुहोस्। यो जम्मा 3 + 3 + 4 भनेको 10 मार्क दिएको छ। अभिलेख व्यवस्थापन कार्यालयमा कागजात प्राप्त भएपछि जतन गरी राख्ने एवं प्रयोगविहीन भएपछि घुल्याउने सम्मका क्रियाकलापलाई अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेखको सङ्कलन, वर्गीकरण, संरक्षण, सम्वर्धन गर्ने, व्यवस्थित गर्ने पद्धति नै अभिलेख व्यवस्थापन हो। अभिलेख चक्रलाई व्यवस्थापन गर्नु नै अभिलेख व्यवस्थापन हो। त्यस्तै यसको पुछ्ने क्वेसन रहेको छ, सरकारी अभिलेख व्यवस्थापन सूचना प्रविधिको प्रयोगले ल्याएका लाभहरू। सरकारी कार्यालयको नीति निर्माण, योजना तर्जुमा एवं निर्णयका लागि भरपर्दो सूचना उपलब्ध गराएको, खोजेको बखत तुरन्तै पाउने गरी अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाएको, समय, श्रम र साधन स्रोतको बचत भएको, काममा दोहोरोपना हटाएको, सूचना सङ्कलन, भण्डारण, प्रस्तुतिकरणलाई सहज बनाएको, कर्मचारीबीच सम्बन्ध सुमधुर नभए पनि बिना कुनै बाधा कार्यालय सञ्चालन भएको, कार्यालय व्यवस्थापनलाई कुशल बनाएको, सरकारी कार्यालयको काम कारबाहीलाई पारदर्शी एवं आवश्यकता अनुसार गोपनीयता कायम भएको, ई गभर्नेन्सद्वारा सुशासन प्रबन्धन भएको, सेवा प्रदायक र सेवाग्राहीको सम्बन्ध सुमधुर बनाउन सफल भएको, सेवा प्रवाहमा सरलीकरण भएको। त्यस्तै सरकारी अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको प्रयोगले ल्याएका सम्भावित चुनौतीहरू। नेपाल जस्तो विकासशील देशमा सरकारी अभिलेख व्यवस्थापन सूचना प्रविधिको प्रयोगमा लागू गर्न ठूलो लगानी गर्दा परनिर्भरता बढ्न सक्छ, रोजगारी सिर्जना नकारात्मक प्रभाव पर्छ। त्यस्तै परिवर्तन विरोधी स्वभाव कायमै रहेको छ। त्यस्तै विश्वासको सङ्कट कायमै रहनाले इन्फर्मेसन तथा इन्फ्रास्ट्रक्चर सेयर असम्भव वा जोखिमको अवस्था रहनु, दक्ष जनशक्तिको आवश्यकता परिपूर्ति गर्न नसक्नु, सबै नागरिकहरूलाई यसको प्रयोगमा सक्षम बनाउन नसक्नु, तीव्र गतिमा विकास भइरहेको सूचना प्रविधिको समयमा आत्मसात गर्न नसक्नु, आइटीबाट जोखिम न्यूनीकरण गर्न कठिनाइ हुनु, पर्याप्त नीति कानुनको अभाव, अनुसन्धान र विकासको अभाव, बजेटको अभाव, राजनीतिक अस्थिरता, उपकरण र प्रविधिको अभाव, सफ्टवेयर तथा हार्डवेयरको मानकीकरण र प्रमाणीकरणको अभाव, भरपर्दो बिजुली आपूर्ति अभाव, कमजोर इन्टरनेट जडान, त्यस्तै उपयुक्त उपकरण र सामग्रीको अभाव, प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प आदि। त्यस्तै सरकारी अभिलेख व्यवस्थापन सूचना प्रविधिको सफल कार्यान्वयनका लागि उपयुक्त सुझावहरू: दक्ष तालिमयुक्त जनशक्ति निर्माण गर्ने, स्रोत साधनको कुशलतम व्यवस्थापन गर्ने, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गर्ने, सूचना व्यवस्थापनमा एकरूपता कायम गर्ने, सबै निकायमा नेटवर्क विस्तार गर्ने, ई गभर्नेन्सलाई बढावा दिने, नयाँ प्रविधिको विकास र विस्तार गर्ने, सरकारी र निजी क्षेत्रबीच समन्वय र विश्वास कायम गर्ने, त्यस्तै कानुनी कमजोरीलाई पुनरावलोकन गर्दै कानुनलाई थप गर्ने, एमआइएस सम्बन्धी सरकारी नीति स्पष्ट पार्ने, त्यस्तै इन्फर्मेसन डकुमेन्टेसन सेन्टरको स्थापना गर्ने। यसरी सरकारी अभिलेख व्यवस्थापनमा सूचना प्रविधिमा लागत बढी लाग्ने, रोजगारी गुम्न सक्ने जस्ता चुनौतीलाई न्यूनीकरण गर्दै अभिलेख व्यवस्थापन सूचना प्रविधिको लाभ तथा सफल कार्यान्वयनका लागि अगाडि बढाउनु आजको आवश्यकता हो। र माथि दिएको जुन ग्रिन कलरको अक्षरहरू रहेका छन्, बुँदाहरू रहेका छन्, जुन हामीले थप बुझाइको लागि मात्र दिएको हो। हामीले कालो अक्षरका बुँदाहरू लेखेर हामीले फुल मार्क नभए नि हामीले सक्दो बढी मार्क अथवा म्याक्सिमम मार्क ल्याउन सक्छौँ। थप बुझाइको लागि हामीले यो अर्को कलर हालेको छौँ र यो कलर हामीले थप बुझाइको लागि मात्र हो र हामीले लेख्न सक्यो भने लेख्दा राम्रो, लेख्न नसके हामीले माथि कालोकै ठिक छ। त्यस्तै समूह ख को रहेको छ। यसमा समूह खमा जम्मा 30 मार्कको हुनेछ र समूह ख को पहिलो क्वेसन अथवा सातौं क्वेसन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय तथा कार्यहरू उल्लेख गर्नुहोस्। यो जम्मा 5 मार्कको रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरे अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। हाल नेपालको संविधानद्वारा भ्रष्टाचार नियन्त्रण केन्द्रित भई कार्य गर्ने गरी काम, कर्तव्य र अधिकार प्रदान गरेको छ। संविधानको मर्म अनुसार आयोगले दण्डात्मक, निरोधात्मक, प्रबन्धनात्मक र संस्थागत क्षमता विकासका रणनीतिहरूलाई अङ्गीकरण गरी कार्य सम्पादन गर्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यहरू। सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्ने वा गराउने। धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न वा गराउने। भ्रष्टाचार मानिने कुनै काम गरेमा त्यस्तो व्यक्तिलाई वा सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्ने वा गराउने। विद्यमान ऐन नियममा त्रुटि भए सुधार गर्न सुझाव दिने। त्यस्तै भ्रष्टाचार रोकथाम गर्ने उद्देश्यले निरोधात्मक एवं प्रवर्धनात्मक कार्यहरू गर्ने। भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले स्थापित संस्थाहरूसँग समन्वय, आपसी सहयोग र सम्बन्ध सुदृढ गर्ने। आवश्यकता अनुसार सम्बन्धित विषयको विशेषज्ञ वा विशिष्टीकृत सेवा प्रदान गर्ने। अनुसन्धान तहकिकातको क्रममा न्यायिक हिरासतमा राख्ने र धरोटी वा जमानत लिई वा नलिई तारिकमा राख्ने वा छोड्ने। यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारहरू तथा कार्यविधि सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेका छन्। त्यस्तै आठौँ प्रश्न रहेको छ, नगर कार्यपालिकाको गठन प्रक्रियाबारे लेख्नुहोस्। त्यस्तै अब नेपालको संविधान 2072 को धारा 216 बमोजिम नगर कार्यपालिकाको गठन यस प्रकार रहेका छन्, जसमध्ये नगर प्रमुख अथवा हामी त्यसलाई मेयर पनि भन्ने गर्दछौँ, जुन अध्यक्ष रहनेछ, र उपनगर अथवा उपमेयर जसलाई हामी भन्दछौँ त्यसलाई हामी के त नगर उपप्रमुख भन्ने गर्दछौँ र उहाँको पद उपाध्यक्षमा रहनेछ। त्यस्तै प्रत्येक वडाका वडा अध्यक्षहरू सदस्यमा रहेछन् भने नगरसभाले आफू मध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य हुनेछन् भने दलित वा अल्पसंख्यक समुदायबाट नगरसभामा निर्वाचित गरेका 3 जना यो पनि सदस्यको पदमा रहने व्यवस्था रहेका छन्। यसरी नगर कार्यपालिकालाई सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने तथा रेखदेख, नियन्त्रण र सुपरीवेक्षण गर्न नगर कार्यपालिकाको गठन गरिएको हुन्छ। त्यस्तै हाम्रो नौौँ प्रश्न रहेको छ, मौलिक हक भनेको के हो? नेपालको मौलिक हकको कार्यान्वयनमा आइपरेका प्रमुख चुनौतीहरू उल्लेख गर्दै समाधानका उपायहरू लेख्नुहोस्। यो 2 + 4 + 4 = 10 मार्क रहेको छ। र मौलिक हक संवैधानिक अधिकार नै मौलिक हक हो। देशको मूल कानुन संविधानमा व्यवस्था भएका हकहरू नै मौलिक हक हुन्। यसलाई संवैधानिक अधिकार समेत भनिन्छ। राज्यको काम कारबाहीबाट नागरिक अधिकार कटौती नहोस् भन्ने मान्यता साथ मौलिक हकलाई संविधानमा उल्लेख गरिएको हुन्छ। त्यस्तै मौलिक हकलाई नेगेटिभ राइट्सका रूपमा पनि लिइन्छ। त्यस्तै मौलिक हक राज्यको चाहना वा क्षमताको आधारमा उपलब्ध गराइन्छ। त्यस्तै नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था रहेका छन्। त्यस्तै नेपालको मौलिक हकको कार्यान्वयनमा आइपरेका प्रमुख चुनौतीहरू: संविधानले ऐन बमोजिम भन्ने, ऐनले तोके बमोजिम भन्ने, तर तोकिए बमोजिम व्यवस्था हालसम्म पनि हुन नसक्ने। त्यस्तै मौलिक हकको कार्यान्वयनमा राज्यको स्रोत साधन अपुग हुनु। त्यस्तै मौलिक हक कार्य सम्पादनमा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट नहुँदा एक अर्कोमा पन्छ्याउने प्रवृत्ति बढ्दै जानु। त्यस्तै राजनीतिक इच्छा शक्तिको अभाव देखिँदा न्यायपालिकाले आदेश दिइरहने अवस्था रहिरहनु। त्यस्तै मौलिक हकमा दोहोरोपना हुनु, मौलिक हकको कार्यान्वयनको सम्बन्ध नागरिक स्तरमा पर्याप्त बहस पैरवी गर्दै सचेतीकरण गर्न नसकिनु, नागरिकले अधिकार खोज्ने तर नागरिक कर्तव्य पालना नगर्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। त्यस्तै नेपालको मौलिक हकको कार्यान्वयनमा आइपरेका चुनौतीका समाधानका उपायहरू: मौलिक हकको कार्यान्वयनमा राज्यको स्रोत साधनको पर्याप्त व्यवस्थापन गर्नु। त्यस्तै मौलिक हकको कार्यान्वयनको सम्बन्धमा नागरिक स्तरमा पर्याप्त सचेतीकरण गर्नु। त्यस्तै नागरिक कर्तव्य पालना गर्न विभिन्न नीति नियम दण्ड पुरस्कारको व्यवस्थापन गर्ने, मौलिक हक कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट गर्ने, मौलिक हकमा भइरहेको दोहोरोपना हटाउने, राजनीतिक इच्छा शक्तिको सुदृढ गर्ने, पछाडि परेका वर्ग समुदायलाई विशेष अधिकार प्रदान गर्ने, व्यक्तिको प्राकृतिक र नैसर्गिक अधिकारको सुनिश्चित गर्ने, त्यस्तै संविधान र कानुनको पालना गर्ने। यसरी मौलिक हकले नागरिकको हक अधिकारको रक्षा संविधान बमोजिम गर्छ। यसको कार्यान्वयनमा रहेका चुनौतीहरूको सामना गर्दै मौलिक हकको पालना र असल कार्यान्वयनबाट लोकतन्त्रको स्थापना गर्न सकिन्छ। त्यस्तै हाम्रो दशौं प्रश्न रहेको छ, यो पनि 2 + 3 + 5 मा रहेको छ। अब नागरिक कर्तव्य भनेको के हो? नागरिक कर्तव्य कुनै पनि देशका नागरिकले पालना गर्नुपर्ने संवैधानिक, कानुनी र नैतिक कार्यको समग्रता नागरिक कर्तव्य हो। कानुनद्वारा नागरिकहरूलाई नहुने भनिएको काम गर्नु र निषेध गरेको काम नगर्नु नै नागरिक कर्तव्य हो। त्यस्तै नागरिक भएका हैसियतले निर्वाह गर्नुपर्ने जिम्मेवारीहरूलाई जनताका कर्तव्य तथा नागरिक कर्तव्य हो। त्यस्तै नागरिक शिक्षाले नागरिकको कर्तव्य बोध देखाएका भूमिकाहरू: सभ्य समाज र राष्ट्र निर्माणमा नागरिकलाई जिम्मेवार तुल्याएको, नागरिकहरूलाई नैतिकवान र वफादार तुल्याएको, राष्ट्रिय विकासमा नागरिक योगदान कायम गरेको, त्यस्तै अधिकार उपयोग, कर्तव्य बोधी तथा जिम्मेदारीपनाको निर्माण गरेको, त्यस्तै अरूको प्रभाव अधिकारप्रति समान तथा सहिष्णुता राखेको, त्यस्तै अधिकार तथा कर्तव्यको सचेततापूर्वक उपयोग गरेको, कानुनहरूको जानकारी र परिपालना गर्न सिकाएको, जनसहभागिता र सक्रियताको प्रवर्धन गर्न अब्बल बनाएको, त्यस्तै राज्य तथा शासन व्यवस्थाप्रति अपनत्वको बोध गराएको। त्यस्तै असल नागरिक हुनुमा कर्तव्यको महत्त्व: संविधान र कानुनको पालना गर्न, त्यस्तै राष्ट्रिय सम्पत्ति, प्राकृतिक स्रोत साधनको संरक्षण गर्न, त्यस्तै धर्म, संस्कृति तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्न, त्यस्तै राष्ट्रिय चिन्ह, राष्ट्रिय झन्डा, राष्ट्रिय गान र शहीदको सम्मान गरी राष्ट्रिय एकता प्रवर्धन गर्न, अनुशासित, नैतिकवान र सदाचारी बन्न, आपसी सहयोग, सद्भाव र सामाजिक सदाचारिता विकास गर्न, राष्ट्र र राष्ट्रियप्रति सम्मान गर्न, अन्याय र अत्याचार विरुद्ध आवाज उठाउन, राज्यलाई अनिवार्य कर तिर्नुपर्ने, त्यस्तै सबै वर्गका व्यक्तिहरूसँग भाइचाराको सम्बन्ध बनाउनु, समाजमा भइरहेको कुरीति रोक्ने आदि। यसरी राष्ट्र, समाज, समुदायका सदस्यहरूप्रति सकारात्मक सोच कायम गर्ने व्यक्ति असल नागरिक हो। मुलुकको संविधान र कानुनले पनि असल नागरिक निर्माणमा जोड दिएर नागरिकका कर्तव्यहरू उल्लेख गरेको छ। सबै नागरिकहरूले आफ्नो संवैधानिक तथा नैतिक कर्तव्यको पालना गर्नु नै आजको आवश्यकता रहेका छन्। र यो खण्ड गको रहेको छ, जुन चाहिँ प्रत्येक क्वेसन 5 मार्कको रहन्छ र खण्ड गबाट अथवा म्याथबाट 30 मार्कको सोध्ने गर्छ। त्यस्तै अब क्वेसन नम्बर 11 मा जाउँ। एकजना कम्प्युटर अपरेटरले 6 घन्टामा 72 पेज टाइप गर्छ। यदि उसले आफ्नो टाइपिङको गति 25% बढाउँछ भने 8 घन्टामा कति पेज टाइप गर्न सक्छ? हामीले यहाँ के के दिएको छ त्यो हामीले लेख्ने प्रयास गर्छौँ। एकजना अपरेटरले 6 घन्टामा 72 पेज टाइप गर्छ भने सो कम्प्युटर अपरेटरले 1 घन्टामा 72/6 भनेको 12 पेज टाइप गर्छ। यदि सो कम्प्युटर अपरेटरले 25% टाइपिङ गति बढाउँदा सो कम्प्युटर अपरेटरले 1 घन्टामा 12 प्लस 12 को 25% टाइप गर्छ अथवा 12 गुणा 12, 12 प्लस 12 गुणा 25/100, यसलाई काटकुट गरेर हिसाब गर्दा 25 पेज टाइप गर्छ। सो कम्प्युटर अपरेटरले 8 घन्टामा 8 इन्टु 15 इक्वल टु 120 पेज टाइप गर्छ। अत उक्त कम्प्युटर अपरेटरले 8 घन्टामा 120 पेज टाइप गर्न सक्छन्। त्यस्तै 12औं प्रश्न रहेको छ। एउटा व्यापारीले एउटा रेडियो 5% नोक्सानमा बेच्यो। यदि उसले 150 बढी बेचेमा भए 10% नाफा हुने थियो भने उक्त रेडियोको क्रय मूल्य कति थियो होला? यो जम्मा 5 मार्कको रहेको छ। यहाँ उक्त रेडियोको क्रय मूल्य सिपी दिएको छैन, त्यही भएर हामीले यहाँ एक्स मान्छौँ र नोक्सान 5% रहेका छन् भने त्यस्तै विक्रय मूल्य भनेको सिपी माइनस सिपीको 5% र सिपी भनेको एक्स भएको हुनाले हामीले सम्पूर्णलाई काटेर हेर्दा 19x/20 हुन आउँछ। यदि सो व्यापारीले 150 बढीमा बेचेको भए रेडियोको नयाँ विक्रय मूल्य 9x/20 plus 150 हुन आउँछ र रेडियोको नयाँ नाफा दर भनेको 10% रहेका छन्। अब हामीले सूत्रबाट जाउँ, CP equal to SP into 100 by 100 plus P र यो सबैको भ्यालु पुट गर्दाखेरि एक्स इक्वल टु रु 1000 हुन आउँछ। अत उक्त रेडियोको क्रय मूल्य सिपी इक्वल टु रु 1000 रहेका छन्। त्यस्तै हाम्रो म्याथको तेस्रो प्रश्न रहेको छ। कुनै सरकारी बचत संस्थाले वार्षिक रूपमा गरेको आयमध्ये रु 10 लाखसम्मको आम्दानीमा 2.5% र 10 लाखभन्दा माथि रु 20 लाखसम्मको आम्दानीमा 4%, 20 लाखभन्दा माथि रु 40 लाख सम्मको आम्दानीमा 5.25% र रु 40 लाखभन्दा माथिको आम्दानीमा 12.75 का दरले कर तिर्नुपर्दछ भने उक्त संस्थाले वार्षिक आम्दानी रु 55,75,000 गर्दा जम्मा कति कर बापतको रकम दिनुपर्दछ? त्यस्तै यसलाई हिसाब गरी हेर्दाखेरि हामीले यहाँ सरकारी संस्थाको जम्मा आम्दानी रु 55,75,000 रहेका छन् भने पहिलो 10 लाखमा 2.5% कर लाग्दा कर रकम 10 लाखको 2.5% र यो जम्मा रु 25,000 हुन आउँछ। त्यस्तै 10 लाखभन्दा माथि रु 20 लाखसम्ममा 4% कर लाग्दा कर रकम 20 लाख माइनस 10 लाखको 4% भनेको 10 लाखको 4% भनेको रु 40,000 हुन आउँछ। त्यस्तै 20 लाखभन्दा माथि र रु 40 लाखसम्ममा 5.25% कर लाग्दा कर रकम रु 40,000 minus sorry 40 lakh minus 20 lakh equal to 20 lakh हुन आउँछ र 20 लाखको 4% भनेको 1,05,000 हुन आउँछ। त्यस्तै अब बाँकी आम्दानी रु 55,75,000 माइनस 40 लाख रहेका जुन 15,000 1,57,15,75,000 रहेका छन्। त्यस्तै अब कर रकम भनेको 1,75,000को 12.75% र यसलाई क्यालकुलेसन गर्दाखेरि रु 2,00,812.5 रुपियाँ हुन आउँछ। र जम्मा कर रकम हेर्दाखेरि माथि 25,000 प्लस 40,000 प्लस 1,05,000 प्लस 2,00,812.5 रहेका छन् र सबैलाई जोड्दाखेरि 37,00,812 रहेका छन्। सरी 37 लाख होइन, सरी 3,70,812.5 रहेका छन्। अत उक्त सहकारी संस्थाले तिर्नुपर्ने कर रकम 3,07,812.5 रहेका छन्। त्यसरी हाम्रो चौथो प्रश्न रहेको छ, रु 1,45,000को वार्षिक 6.7% ब्याज दरले 6 महिनामा प्राप्त हुने ब्याजमा कुनै बैङ्कले 5% कर लिन्छ भने 6 महिनामा एकमुष्ट जम्मा कति रकम प्राप्त गर्छ होला? ल, यसमा के के दिएको छ? मूलधन P equal to 1,45,000, ब्याजदर आर भनेको 6.7%, समय 6 महिना, 6 महिना भनेको आधा वर्ष हो, त्यही भएर 0.5 वर्ष। र सूत्रबाट यो साधारण ब्याजको सूत्र रहेको छ र साधारण ब्याजको सूत्र I equal to PTR upon 100 र सबैको भ्यालु पुट गर्दाखेरि I equal to 4857.5 रहेका छन्। त्यस्तै अब करको दर 5%, त्यस्तै ब्याजमा लाग्ने कर रकम 4857.5को 5% रहेका छन्, जुन चाहिँ 4857.5 इन्टु 5/100 र यसलाई क्यालकुलेसन गर्दै हेर्दाखेरि 242.875 रहेका छन्। त्यस्तै कर बाहेकको ब्याज हामीले माथिल्लोबाट तलको घटाउनु पर्ने। त्यस्तै एकमुष्ट पाउने रकम साबा प्लस ब्याज, साबा जुन 1,45,000 रहेका थिए र हामीले कट्टा अथवा ब्याजको रकम काटेर 4614.625 रुपियाँ फिर्ता गर्छ र यो साबा र ब्याज दुइटालाई जोड्दाखेरि 1,49,614.625 रहन आउँछ। त्यस्तै तपाईँको घरमा 10 वाट सामर्थ्य भएका 10वटा चिम दैनिक 6 घन्टा, 150 वाट सामर्थ्यका 2वटा टिभी दैनिक 8 घन्टा र 200 वाट सामर्थ्यका 4वटा पङ्खाहरू दिनको 10 घन्टा प्रयोग गरिन्छन् भने तपाईँको घरको मासिक विद्युत खपत कति हुन्छ? प्रति युनिट विद्युत शुल्क रु 10 छ भने एक महिनाको विद्युत महसुल कति होला? हिसाब गर्नुहोस्। यो 2.5 2.5 भनेको 5 मार्क रहेको छ र चिमको लागि सामर्थ्य भनेको 10 वाट र यो सबैलाई हामीले किलोवाटमा लाग्नुपर्ने हुन्छ। त्यही भएर हामीले हजारबाट डिभाइड गर्दाखेरि 10/1000 is equal to 0.01 kilowatt हुन आउँछ। त्यस्तै पङ्खा सङ्ख्या 10वटा रहेका छन् भने अब ती पङ्खाहरू 6 घन्टासम्म दैनिक सञ्चालनमा आउँछ, जस कारण अब खपत युनिटको सूत्र हामीले PNT, P भनेको सामर्थ्य, N भनेको सङ्ख्या अथवा बल्ब सङ्ख्या अथवा समय भनेको T। त्यस्तै अब सबैलाई मल्टिप्लाई गर्दाखेरि 0.6 युनिट हुन आउँछ। त्यस्तै टिभीको लागि सामर्थ्य, पङ्खा सङ्ख्या, खपत युनिट र समय सबैको भ्यालु पुट गरेर क्यालकुलेसन गर्दा 2.4 युनिट हुन आउँछ। त्यस्तै पङ्खाको लागि सामर्थ्य P, सङ्ख्या N, समय T र खपत युनिट निकाल्दाखेरि सबैबाट हामीले सूत्र PNT बाट सुरु गर्छौँ र PNT सूत्र भनेको P भनेको सामर्थ्य, N भनेको बल्ब सङ्ख्या अथवा लोड सङ्ख्या र T भनेको समय, कति समयको लागि खपत गरेको हो। अब दैनिक खपत युनिट 0.6 प्लस 2.4 प्लस 8 भनेको 11 युनिट रहेका छन् र मासिक खपत युनिट 30 इन्टु 11 भनेको 330 युनिट हुन आउँछ। प्रति युनिट खर्च रु 10 भएको हुनाले जम्मा खर्च रु 10 इन्टु 330 भनेको 3300 हुन आउँछ। अथवा मासिक विद्युत खपत रु 330 युनिट र जम्मा महसुल रु 3300 हुन आउँछ। त्यस्तै हाम्रो 16औं प्रश्न रहेका छन्। एउटा आयताकार खेल मैदानको एउटा लामो भुजा साइड अफ the rectangle अर्को भुजाभन्दा 30 मिटर बढी छ। यसको विकर्ण अथवा डायगोनल छोटो भुजाभन्दा 60 मिटर बढी छ। यसका आधारमा देखाएका प्रश्नहरूको हल गर्नुहोस्। त्यस्तै पहिलो प्रश्न रहेको छ, आयताकार खेल मैदानको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। त्यस्तै उक्त खेल मैदानमा 12 मिटर इन्टु 6 मिटर दुबोको चप्री बिछ्याउँदा जम्मा कति चप्री आवश्यक पर्छन् पत्ता लगाउनुहोस्। त्यस्तै उक्त जग्गाको वरिपरि 5 फनको काँटेदार लगाउन प्रति मिटर रु 20 का दरले कति खर्च लाग्छ। यहाँ के के दिएको छ हामीले लेख्नुपर्छ। आयताकार खेल मैदानको चौडाइ बी इक्वल टु गिन नभए नि हामीले सबभन्दा सानो भुजा हामीले एक्स मान्छौँ। त्यस्तै आयताकार खेल मैदानको लम्बाइ एक्स प्लस 30 मिटर रहेको छ भने आयताकार खेल मैदानको विकर्ण एक्स प्लस 60 मिटर रहेका छन्। अब पाइथागोरस साध्यबाट हामीले D square equal to L square plus B square र सबैलाई क्यालकुलेट गर्दाखेरि हामीले एक्सको भ्यालु 90 हुन आउँछ र एक्सको भ्यालु -30 हुन आउँछ। त्यस्तै अब हामीले यो साधारण रेक्ट्याङ्गल अथवा आयत बुझ्नुपर्ने हुन्छ। आयतमा सबभन्दा सानो भुजा भनेको चौडाइ हो र चौडाइलाई हामी एक्स मान्छौँ र चौडाइभन्दा लम्बाइ 30 मिटर बढी भएको हुनाले हामीले एक्स प्लस 30 मिटर गर्छौँ। त्यस्तै अब सबभन्दा सानो भुजा यानि कि चौडाइभन्दा विकर्ण 60 मिटर बढी भएको हुनाले हामीले विकर्णको लम्बाइ एक्स प्लस 60 मिटर गर्दछौँ। त्यस्तै अब आयताकार खेल मैदानको चौडाइ बी इक्वल टु 90 मिटर र आयताकार खेल मैदानको लम्बाइ एल भनेको एक्स प्लस 30 भनेको 120 मिटर हुन आउँछ। त्यस्तै अब खेल मैदानको क्षेत्रफल एल इन्टु बी र 120 गुणा 90 भनेको 10,800 मिटर स्क्वायर हुन आउँछ र एउटा चप्रीको क्षेत्रफल हामीले 12 इन्टु 9 भनेको 108 मिटर स्क्वायर हुन आउँछ। त्यस्तै अब आवश्यक चप्री सङ्ख्या n equal to A by A1 भनेको 10,800 अपन 108 इक्वल टु 100 एन्सर हुन आउँछ। त्यस्तै खेल मैदानको वरिपरि P 2 bracket L plus B र सबैको भ्यालु पुट गर्दाखेरि 420 मिटर हुन आउँछ। त्यस्तै अब 5 फन्को लगाउँदा जम्मा लम्बाइ 5 इन्टु 420 मिटर भनेको 2100 मिटर हुन आउँछ। त्यस्तै अब प्रति मिटर खर्च रु 20। त्यस्तै अब जम्मा खर्च जम्मा लम्बाइ 2100 मिटर हुन आउँछ र 1 मिटरको खर्च रु 20 रुपियाँ हुन आउँछ। त्यस्तै अब जम्मा खर्च भनेको रु 20 इन्टु 2100 भनेको रु 4200, सरी 42,000 खर्च हुन आउँछ। अत उक्त जग्गाको वरिपरि काँटेदार तार लगाउन रु 42,000 खर्च पर्दछ। त्यस्तै अब thank you for watching and like, subscribe र सेयर गर्न नभुल्नुहोला। साथै।